काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस्। एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भयो। सब तिम्रा नाटकहरू हुन्, हामीलाई सब थाहा छ, तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छ। गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। अदालतले फैसला गरेको छ, त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु, ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो। निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्। एउटा कुटे जस्तो गर्छौ, अर्को रोए जस्तो गर्छौ, एउटा घचटे जस्तो गर्छ, अर्को अलि पर सर्छ। तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ। तिम्रो सक्कली अनुहारबाट हामी बेखबर, आँखा चिम्लेर तिम्रो जय जयकार गर्छौँ, त हामी दुःख पाउँछौँ। यी सब तिम्रा नाटकहरू हुन्, हामीलाई सब थाहा छ, तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ। आज यो देश यस्तै भइरहेको छ सम्माननीय सभा महोदय। चाहे नयाँ दल हुन्, चाहे पुराना हुन्, चाहे त्यहाँभन्दा पुराना हुन्, सिर्फ अवसर हुँदा हुँदा यो अवसर त यो सदनभित्र मात्र रहेन। गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ, त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु। अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरिबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12लाई, भूमि सुधार ऐनको दफा 12लाई संशोधन गरी गरी गिरिबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। त्यति मात्र होइन, यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो। काठमाडौँ महानगरपालिकाले जेठ 25 गते, असार 2 गते, असार 10 गते र असार 16 गते गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 गतेभन्दा पछाडि 16 गते मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ। तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। हुँदा हुँदा कहाँसम्म छ भने बिचरा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पदै खाइदिने। यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नुभयो भने हुइब लाग्छ, पार्टीले कारवाही गर्यो भने सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो बिचरा सेकेन्ड दोस्रो दर्जाका, तेर्सो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पर्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ सम्माननीय सभामुख महोदय। काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिका मध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिका भित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो। 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्। तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने, के काम गर्न नहुने। एकछिन सम्झौँ उपेन्द्र देवकोटालाई।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्माननीय सभामुख महोदय, म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लाइक आउँछ भनेर काम गरेर यो देश बन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। हस्, धन्यवाद। सम्मानित।
मान्य सदस्य रन्जु कुमारी झा, समय 3 मिनट, त्यसपछि मान्य सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, विपद व्यवस्थापन, विपदका त्रासले देश नै त्रसित भएछ। विपद व्यवस्थापनको जलमापनले हामीलाई सूचना दिइरहन्छ यो मोबाइलमा, तर त्यो सूचनाले हुँदैन। जहाँ पानीको सतह बढ्दैछ त्यहाँ व्यक्ति, त्यहाँ सेना, त्यहाँ फोर्स पुग्नुपर्ने म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले सप्तरीको मैले सूचना पाएँ, पानीको सतह बढ्दैछ, खाँडो नदीदेखि लिएर ब्यारेकको पानी बढ्दैछ। सभामुख महोदय, अर्को कुरा, हिजो मात्रै संसद 5 बजे सकेपछि घर फर्किने बेलामा जिल्लाबाट फोन आयो। बिहानदेखि 5 बजेसम्म सिडिओ कार्यालयमा लाइन लागेका ती बुढापाका मेरा हजुरआमा जस्ता महिलाहरूले फोन गर्नुभयो। लगभग 75-80 वर्षका महिलाहरूले परिचय पत्र लिन, राष्ट्र परिचय पत्र लिनलाई बेहोसै हुने अवस्थामा थिइन् तिनीहरू, किनभने गर्मीको कारणले र लामो समयदेखि लाइनमा बसेको कारणले। त्यसकारण म गृहमन्त्रीजीको के ध्यान आकर्षण गराउन चाहन्छु, संजोगले उहाँ आज संसदमा पनि हुनुहुन्छ, कि यो राष्ट्र परिचय पत्रको नाटकलाई अलि व्यवस्थित गरौँ र अलि समय अवधि बढाउँ, किनभने सबै महिलाहरू अथवा सबै त्यो ज्येष्ठ नागरिकहरू के सोच्दैछ भने यो लिएन भने त हाम्रो भत्तै मिल्दैन भनेर एकदम त्रसित भएको छ सभामुख महोदय। त्यस्तै सदनको काम, समितिको काम निराशाजनक देखियो सभामुख महोदय। हिजो मात्रै के अरे हाम्रो संसदीय दिवसको कार्यक्रममा सभामुखजीको पनि हामी लामै सुने कुरा, तर सभामुखज्यूलाई म आग्रह के गर्न चाहन्छु भने संसद पनि मर्यादित भइरहेको छैन, समितिको कामहरू पनि देख्ने गरी भइरहेको छैन। म आफै यसमा धेरै दुखी र चिन्तित छु सभामुख महोदय। यतातिर बढी ध्यान सभामुखजी लगायत सरकारको परोस्। अब र यो बिमा, स्वास्थ्य बिमाको अहिले भर्खर गाडीमा आउँदा कान्ति बाल अस्पतालमा एउटा रौतहटको पेसेन्ट पुगेको छ। त्यो बच्चा 10-11 वर्षको उमेरको मात्रै, उसको किडनी बिग्रिया छ सभामुख महोदय। 3 महिना अगाडि उसले किडनीको त्यहाँ जाँच गराउन आउँदा बिमाको एउटा सिफारिस लिएर प्रदेश सरकारबाट आएको थियो। 3 महिनापछि आउँदा फेरि अर्को सिफारिस चाहिन्छ भनेर बिचरा त्यो नेपाली पनि बोल्न नजाने व्यक्तिको के अवस्था हुँदो होला सभामुख महोदय। एक त त्यो पीडित पीडा लिएर आएको छ, त्यसलाई फेरि 10 ठाउँमा दौडाएर भाषा पनि नबुझ्ने व्यक्तिको हकमा अब के नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालयले गर्छ अथवा स्वास्थ्य बिमा विभागको म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। त्यस्तै टिआरसी कानुनको कुरा गर्दाखेरि म आफै अघि मभन्दा अगाडि बोल्ने मान्यजीले भन्नुभयो यो टिआरसी ल किन बन्दैन। अब त मलाई के लागिराखेको छ, विदेश घुम्नलाई जुन अहिले पाइराखेको छ बाहिरका साथीहरू, त्यो रोकिन्छ कि यो ऐन बनिदियो भने अन्य देशहरूलाई अध्ययन गर्न जान्छ, आफ्नो देशको मौलिकताको आधारमा बनाउनु पर्ने कानुनतिर किन सरकार र समितिलाई उदासीन बनाइदिएछ छ सभामुख महोदय। हामी 7-8 महिना अगाडिदेखि नै यो ऐन लगभग निष्कर्षमा पुगाइसकेको अवस्थामा छ सभामुख महोदय। त्यस्तै भ्रष्टाचारको काण्ड म सुन्दाखेरि मलाई मिडियाबाट र केही साथीहरूको कुरा सुन्दा संसदभित्रै कस्तो लाग्छ भने जग्गादेखि सुन, सुनदेखि भुटानी, भुटानीदेखि सहकारी, अब कति काण्ड सुन्ने सभामुख महोदय। कुनै काण्डको व्यवस्थापन भइराखेको छैन, एक आधजना समातिन्छ फेरि त्यो हराइन्छ। सत्ताको आडमा, गठबन्धनको आडमा अथवा प्रतिपक्ष सत्तापक्षको कुराको आडमा कसरी सहमति हुन्छ? सभामुख महोदय, यो संसदलाई गम्भीर हुनुपर्छ। संसदमा सबै क्षेत्रका मान्यज्यूहरू हुनुहुन्छ, सबै जिल्लाका मान्यज्यूहरू हुनुहुन्छ। यस्ता गम्भीर विषयहरूमा हामी कहिले पनि व्यक्ति अथवा पार्टी नबनाऊ, जनताको आवाज हो, देशको आवाज हो। किनभने जबसम्म यी कुराहरू व्यवस्थित हुँदैन तबसम्म न देश समृद्ध हुन सक्छ न जनता सुखी हुन सक्छ। सभामुख महोदय, जनता र देशलाई यदि हामी चाहन्छौँ भने यस्ता कुराहरूप्रति हाम्रा शीर्ष नेतादेखि हामी संसदभित्रका सांसदहरू बढी गम्भीर हुनुपर्छ। यतातिर हाम्रो ध्यान आकर्षण होस् सभामुख मार्फत। सभामुख महोदयलाई म यति भन्दै यो बिमा, स्वास्थ्य बिमाप्रति स्वास्थ्य मन्त्रालय र बिमा विभागलाई बढी गम्भीर हुन भन्छु। अब मधेसका मान्छेहरू यहाँ आएर इलाज गराउँदैछ, भाषाको कारणले त्यो बच्चाको आमा बुवा दुइटै मलाई फोन गरी गरी तर्सिराखेको अवस्था छ।
मान्य सदस्यको समय सकियो।
त्यस्तो नहोस्। अहिले भर्खर मैले बिमा विभागका प्रमुखलाई फोन गरेका थिएँ, उहाँले भन्नुभयो मान्यज्यू हामी यसलाई पहल गर्छौँ। त्यसकारण यस्तो इमिडिएटली राहत पुग्ने काम हामी मान्यहरूले गरौँ र विपदलाई व्यवस्थापन गर्न विशेष गम्भीर हुनलाई म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै आफ्नो शब्दलाई विश्राम दिन्छु। धन्यवाद।